राम्रो लाग्यो। ल त साथीहरू, अहिले म चाहिँ यो स्वामी पार्कमा आइसकेको थिएँ। नमस्ते साथीहरू, अहिले चाहिँ म यतिखेर चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 10 मा रहेको यो स्वामी पार्कमा चाहिँ यहाँहरूलाई मैले यो घुमाउने प्रयास गरेको छु। ल अहिले चाहिँ म यो स्वामी पार्कभित्र छिरिसकेको छु। थोरै अलिकति खुड्किलो छ, यहाँ चाहिँ अलिकति जङ्गल छ है। यो जङ्गल बिचमा जङ्गलभित्र रहेको पार्क हो होइन। यो चाहिँ अहिले यतिखेर कटुस घारी एकदमै धेरै मात्रामा देखिन्छ। अहिले चाहिँ यतिखेर पाउलेको पनि छ होइन। यसको सेन्टहरू कस्तो मजाको आइरहेको छ नि त। त्यसैले म अहिले चाहिँ थोरै यो सिँढी सिँढी अघि बढिसकेको छु साथीहरू, र सबै ठाउँ म यहाँहरूमा घुमाउने छु। ल हेर्नुहोस् साथीहरू, जब हामीले यो पिच रोड छोडिसके पश्चात अलिकति आधा किलोमिटर जति चाहिँ भित्र छिरिसकेपछि यो पार्कमा आइन्छ र यो पार्कभित्र छिर्नको लागि चाहिँ थोरै यो सिँढी सिँढी हिँड्नुपर्ने हुन्छ है त साथीहरू। ल हेर्नुहोस्, अहिले यतिखेर चाहिँ यो एक्लै आउँदा त अलिकति डर डर जस्तो लाग्ने ठाउँ छ, तर पनि त्यस्तो छैन, एकदम सेफ छ, सुरक्षित छ होइन। यो चाहिँ अब वरिपरि बस्ती नै बस्ती होइन भएको ठाउँ हो। अनि यो बिचमा चाहिँ यो कटुस घारी रहेको ठाउँलाई चाहिँ पार्कको रूपमा बनाइएको छ साथीहरू। ल हेर्नुहोस्, यो पार्कलाई म देखाउन चाहन्छु। यो अहिले थोरै म गेटमै हुँदाखेरि यो दृश्यहरू देख्न सकिन्छ। ल हेर्नुहोस् त, थोरै पार्किङ गर्ने जुन बाटो छ त्यो निर राखेर चाहिँ आउन सकिन्छ। यहाँ छेउमा चाहिँ होमस्टेहरू पनि रहेको देखिन्छ होइन। कोही बेला बास बस्नका लागि अथवा चाहिँ खाना खाजा खानका लागि होमस्टेहरूको पनि व्यवस्था छ। यहाँ वरिपरि यो पार्कदेखि बाहिर चियाबारीहरू देख्न सकिन्छ। र अहिले यो यतिखेर चाहिँ यो धेरै पार्कभित्र म छिर्दैछु त साथीहरू। यस्तो छ साथीहरू, यहाँनिर बाटो मजाले बनाइदिएको छ होइन। यो एकदमै चाहिँ मजाको होइन, मजाले आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ। ल देख्न सक्नुहुन्छ है त। अहिले यतिखेर चाहिँ खासै अब आज त धेरै त्यति पर्यटकहरू चाहिँ हुनुहुन्न, तरै पनि पर्यटक यहाँ एकदमै घुइँचो लाग्ने हुन्छ। हेर्नुहोस् न, यहाँनिर यो कटुस घारी छ होइन। यो कटुस घारी बिचमा चाहिँ मजाले रमाइलो गर्न सक्नुहुन्छ। तपाईँहरूको ग्याङ मजाले समूहमा आएर चाहिँ तपाईँहरू चाहिँ यहाँ रमाइलो गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो म माथिल्लो एरियामा जान छ। यहाँनिर पनि यस्तो बसेर होइन गफसफ गर्ने, रमाइलो हेर्ने दृश्यहरू हेर्ने ठाउँहरू पनि यहाँ बनाइदिएको छ होइन। ल यहाँ देख्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। यहाँ आएर चाहिँ तपाईँहरू गाउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। ल यो ठाउँबाट हेर्दा चाहिँ हामीले एकदम राम्रो दृश्यहरू देख्न सकिन्छ साथीहरू। यो ठ्याक्कै यो जङ्गलभरि चाहिँ यो पार्कको एरिया हो भने त्यहाँदेखि बाहिर चाहिँ घरहरू देख्न सक्नुहुन्छ होइन। घरै घर बाहिर चाहिँ गाउँै गाउँ छ। एकदमै सुरक्षित ठाउँ छ है, एकदम रमाइलो मजा तपाईँहरूको मनोरञ्जन गर्न सक्नुहुन्छ एकदमै धेरै मात्रामा चाहिँ। ल हेर्नुहोस्, यहाँदेखि माथि चढ्दाखेरि चाहिँ पिकनिकहरू खाँदै गरेको अथवा चाहिँ केही रमाइलो गर्दै गरेको मैले सुनिरहेको छु। म त्यहाँतिर जानेछु। ल कहाँबाट आउनुभएको?
हामी झापा।
कस्तो लाग्यो स्वामी पार्क?
दामी।
एकछिन ल त्यो अलिकति मारिदिनु न हो त्यो,
अलिकति मार्नु, अलिकति मात्रै मारिदेऊ है।
अलिकति मेरो फेरि ठ्याक्कै कपिराइट लाग्छ नि त। ए कहाँ झापाबाट आउनुभएको? कस्तो लाग्यो? सबैतिर डुलिसक्नुभयो?
माथि रुखमा पनि चढ्यौँ।
राम्रो लाग्यो। ए कुन रुखमा चढ्नु सक्नुभयो?
अँ।
ए ल भाइहरूलाई कस्तो लाग्यो? ठिक छ? यो जङ्गलको बिचमै होमस्टेहरू अनि पिकनिक स्पोटहरू पनि बन्दैछ है, त्यतिखेर पनि आउनुपर्छ ल। झापा कहाँबाट आउनुभयो?
झापा खुर्नाबारी।
ल हस्, कुमार लामा भ्लगमा स्वागत छ। ल है, यहाँ हाम्रो झापातिर आएको भाइ बहिनीहरूको चाहिँ यहाँ आएर चाहिँ घुमिरहनु भएको छ होइन। ल हेर्नुहोस् न, यो बनाउने ठाउँ चाहिँ प्रशस्त देखिन्छ साथीहरू। ल यो बनाउने ठाउँहरू एकदमै धेरै मात्रामा देखिन्छ होइन साथीहरू। अब यहाँ चाहिँ पिकनिक स्पोटहरू पनि छिट्टै बन्दैछ अनि होमस्टेहरू पनि छिट्टै बन्दैछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँहरूलाई पनि फेरि हामी निम्तो गर्छौँ त्यतिखेर उद्घाटन भइसके पश्चात, र तपाईँहरू पनि यहाँ आउँदै गर्नुहोला। ल आज फेरि तपाईँको यो ठाउँबाट चाहिँ नजिकै धेरै मात्रामा चाहिँ यो गाउँ नजिकै भएकोले गर्दाखेरि हेर्नुहोस् यहाँ, ए यो गाउँहरू एकदमै नजिक छ होइन। ल देख्न सक्नुहुन्छ यहाँ यो गाउँ चाहिँ एकदमै बाक्लो छ होइन। ल हेर्नुहोस् त यहाँ साथीहरू, यो गाउँहरू देख्न सक्नुहुन्छ है। अहिले यतिखेर चाहिँ यो गाउँहरू एकदमै धेरै बाक्लो मात्रामा छ, बस्तीहरू धेरै छ होइन। अनि यो बस्तीको बिचमा भएको यो पार्क हो, तर यो पार्क बस्तीको बिचमा भए पनि एकदम सुन्दर छ, शान्त छ। ल ल okay, bye bye
Bye bye bye.
Bye bye.
सक्यो।
ल साथीहरू, यहाँ वरिपरिको दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ यो जुन पार्क एरियाभन्दा बाहिर चाहिँ एकदम ठुलो बस्ती छ, गाउँ छ होइन। यहाँ अब घुम्न आउनेहरू पनि त्यतिकै धेरै मात्रामा आउनुहुन्छ। अहिले चाहिँ म थोरै अलिकति बिहान बिहानै भएकोले गर्दाखेरि चाहिँ खासै त्यति धेरै पर्यटकहरूको सङ्ख्या देख्न सकिँदैन। तर अब अहिले केही समयपछि यहाँ धेरै आउने होइन, रमाइलो गर्न सक्ने ठाउँहरू छ। साथीहरू, म अहिले यतिखेर चाहिँ स्वामी पार्कमा छु। स्वामी पार्क सुन्नु भएको छ नि, स्वामी पार्क सबैजनाले सोध्नुहुन्छ कि स्वामी पार्क कहाँ छ, स्वामी पार्क कहाँ छ भनेर। यो चाहिँ तर ठ्याक्कै हाइवेभन्दा अलिकति भित्रपट्टि पर्छ होइन। यो फिक्कल बजारभन्दा थोरै माथि होइन, 1-1.5 किलोमिटर माथि। अनि होमस्टे के अरे, के होमस्टे नआएको हेर न फेरि, ए बोजोघारी होमस्टेदेखि देब्रेपट्टि लागिसकेपछि चाहिँ यहाँ आइन्छ साथीहरू। यो अहिले चाहिँ म यतिखेर यो स्वामी पार्कमा छु है। यो स्वामी पार्कमा चाहिँ एकदमै चाहिँ रमाइलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको ग्रुपमा आएर होइन, डेक सेकहरू लिएर अनि मजाले गाउन पनि सक्नुहुन्छ है त साथीहरू। ल मजाले घुम्न डुल्न होइन। यहाँनिर हेर्नुहोस् न, जङ्गल छ है, जङ्गल। ल जङ्गल पनि छ, तर अनि एकदमै डुल्ने ठाउँहरू पनि प्रशस्त मात्रामा छ। यहाँ चाहिँ प्रायः चाहिँ जोडी जोडी क्या, जोडी जोडी आउने गर्दो रहेछ क्या साथीहरू धेरै चाहिँ। तर पनि त्यो मात्रै नभएर साथीहरू एकदमै चाहिँ परिवारसँग आएर अथवा चाहिँ ग्रुपमा साथी साथी आएर चाहिँ मजाले होइन डेक सेक बजाएर चाहिँ मजाले नाच रिल्याक्स गर्न सक्नुहुन्छ साथीहरू। ल म यहाँ एकदमै चाहिँ धेरै म ठाउँहरू तपाईँहरूमा देखाउन चाहन्छु। तर यो अलिकति आउने जो पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जुन खानेकुराहरू ल्याइसके पश्चात अलिकति फोहोरको चाहिँ व्यवस्थापन गरेदेखि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। अलिकति फोहोरको चाहिँ व्यवस्थापन नभएको जस्तो देखिन्छ होइन। यहाँ अहिले चाहिँ म अलिकति बिहानै भएकोले गर्दाखेरि चाहिँ म अलिकति तपाईँहरूले यहाँ भिडभाड देख्नु भएन, नत्र यहाँनिर भिडभाड देखिन्छ नि साथीहरू। ल म अब तपाईँहरूलाई म यो कस्तो कस्तो ठाउँ छ त भन्ने बारेमा म यहाँ देखाउँछु ल। अब म तल्लोतर्फतिर जानेछु साथीहरू। ल यहाँ हेर्नुहोस्, यो दृश्य एकदमै राम्रो छ अनि सफा छ, चिटिक्का छ। यहाँ चाहिँ त्यो एकै खालको रुखहरू मात्रै देख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् न, यो कटुसको पात झरेको पनि एक खालको त कस्तो राम्रो देखिने रहेछ साथीहरू। यो चाहिँ अब बढालेर पनि साध्य हुँदैन, सफा गरेर पनि साध्य हुँदैन। यसलाई यो एउटा दृश्यकै रूपमा पो देख्न सकिने रहेछ साथीहरू। म अब यसो यो तर्फ जानेछु ल त साथीहरू है। हेर्नुहोस् न साथीहरू, यो सबैतिर यो पात कस्तो मजाले झरेको क्या, यो कटुसको पात झरेको पनि एक खालको रमणीय देखिने रहेछ। यहाँ चाहिँ ठ्याक्क होइन राति आउँदाखेरि त झन् मजाले यो पत्कारहरू बजेको सुन्दा अनि त्यो आवाज टिन टिन आउँदा यस्तो दामी सुनिने रहेछ नि साथीहरू। ल हेर्नुहोस्, अब यसरी बनाएको यो ठाउँ हो। यहाँ चाहिँ विभिन्न अब रमाइलो गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई टेन्सन भएको बेला होइन, तपाईँ चाहिँ म एकान्तमा आउँदाखेरि पनि यहाँ चाहिँ आनन्द आउने। अनि यहाँ चाहिँ अक्सिजनको मात्राहरू पनि धेरै, रुखहरू भएकोले गर्दाखेरि अक्सिजनको मात्राहरू पनि धेरै देख्न सक्नुहुन्छ साथीहरू। ल ल अहिले यतिखेर चाहिँ यो पत्कार है पत्कार भएको यस्तो राम्रो मनोरम दृश्य देखिएको छ साथीहरू। यो देख्दा पनि एकदमै मन एकदमै शान्ति तुल्याउने देखिन्छ है त। ल उहाँ पनि आउँदै हुनुहुँदो रहेछ। अहिले चाहिँ उहाँले नै ठेक्कामा लिनु भएको छ, मेरै साथी हुनुहुन्छ उहाँ पनि। अहिले चाहिँ यहीँ नै रेखदेख गर्नका लागि चाहिँ बस्नु भएको छ। अलिकति थोरै बेलुका चाहिँ अलिक हो हल्ला हुने भएकोले गर्दा उहाँले अलिकति निगरानीमा पनि राख्नु भएको छ। र अब केही महिनापछि अब यहाँ चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ अब पर्यटकहरूलाई चाहिँ एकदम आनन्द तुल्याउनका लागि चाहिँ यहाँ केही ठाउँहरू पनि बन्ने भन्ने भन्नुभएको छ होइन त सर?
हजुर हजुर, हुन्छ। अब यहाँ तपाईँको अब पिकनिक स्पोट, चिल्ड्रेन पार्क लगायत अब तपाईँको सानोतिनो होटल क्याफेहरू सञ्चालन भित्रै चाँडै, हजुर, चाँडै सञ्चालन हुँदैछ।
अरू के के चाहिँ बन्ने कुरा छ यहाँ के? हजुर हजुर, ए हजुर, यहाँ भित्रै, यो भित्रै बन्छ सर?
अब निर्माण कार्य सुरु भइहाल्छ
ए यहाँ चाहिँ अब यो के अरे हामीले टाढोबाट पिकनिकहरू खानका लागि पनि आउनु मिल्यो यहाँ भित्रै?
मजाले मजाले। तपाईँको स्याटरडे अब चिल्ड्रेन पार्कहरू पनि
ए हजुर, भनेको यहाँनिर विभिन्न सानो सानो होमस्टेहरू यो जङ्गलभित्रै बन्छ।
भित्रै बन्छ।
ओ लु, साह्रै राम्रो म्यासेज, लु साह्रै राम्रो कुरा सुनाउनु भयो।
हजुर, ट्री हाउसहरू हजुर चाँडै हुन्छ। अब 2-4 महिनामा सञ्चालन हुन्छ होला सायद। हजुर, सितारे हुन्छ है।
ए ल हुन्छ सर, हस् हस् हस्।
हस्।
ल अहिले चाहिँ यतिखेर यहाँ देख्दै हुनुहुन्छ होइन, यो जङ्गल जस्तो ठाउँ छ है, एकदम रमाइलो मनोरम दृश्यहरू देख्न सकिन्छ। यहाँ चाहिँ विभिन्न यो भित्रभित्र बाटोहरू बनाएर होइन, एरिया एरियातिर जाने बाटोहरू बनाइसक्नु भएको छ। र अहिले हाम्रो एकजना सरको भनाइअनुसार अब यहाँभित्र छिट्टै नै पिकनिक स्पोटहरू बनाइदिने होइन, होमस्टेहरूको पनि सेवा सुविधा भइसके पश्चात त यहाँ को चाहिँ नआउला र साथीहरू? ल हेर्नुहोस् त, यति धेरै राम्रो रहेछ है, यति धेरै राम्रो छ। ल यहाँ हेर्नुहोस्, अब म यहाँ तपाईँहरूलाई घुमाउने छु। ल हेर्नुहोस् त साथीहरू, यो ठाउँ ठाउँ चोक जस्तो बनाइदिनु भएको छ होइन। यो चाहिँ अब घुम्नको लागि चाहिँ यो बाटो हो यो होइन, यो जक्सनहरू बनाइदिनु भएको छ। ल है त, यहाँनिरबाट अब हेर्दा यो वरिपरि कस्तो देखिन्छ त? हेर्नुहोस् त साथीहरू, यो ठाउँमा ट्याक्कै आइसके पश्चात चाहिँ यहाँ तल तपाईँको चाहिँ पोखरीहरू देख्न सकिन्छ। यहाँ चाहिँ झिलहरू बनाउन सकिने रहेछ। यो ठाउँलाई झिलहरू बनाएर चाहिँ मजाले मनोरम एकदमै राम्रो दृश्यहरू सहित पर्यटकहरूलाई चाहिँ आनन्द दिने खालको बनाउन सकिने रहेछ साथीहरू। ल हेर्नुहोस्, ल यहाँनिर माथिबाट हेर्दा चाहिँ यहाँ पछि झिल पनि बनाउन सकिने भन्ने मैले चाहिँ अड्कल गरेको छु साथीहरू। ल अहिले चाहिँ स्वामी पार्क अब यस्तै छ क्या, यहाँ एकदमै चाहिँ शान्ति, पिसफुल, एकदमै शान्ति हुने ठाउँ होइन, जहाँ हो हल्ला छैन, आनन्द छ। यहाँ चाहिँ आएर एकदमै रमाइलो गर्न सक्ने ठाउँ होइन, आनन्द लिने ठाउँ देखिन्छ साथीहरू। ल हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो ठाउँ अनि कति मजाको है, रमाइलो। आहो, यहाँ त एकदमै साथीहरूसँग ग्रुपमा आएर डान्स गर्न सक्ने ठाउँ रहेछ। यो म माथिको डाँडातिर आइसकेको छु र ल देख्दै हुनुहुन्छ सबैजनाले होइन। यो मेरो अब फेरि यो अर्को एउटा स्ट्यान्ड रहेछ क्या, यहाँनिर चाहिँ बस्ने ठाउँ रहेछ होइन। पर्यटकहरू आउँदाखेरि जहाँ रमाइलो गरेर पानी आइसके पश्चात के गर्ने त होइन, अथवा चाहिँ घाम लागेको होला, गर्मी होला, त्यो बेलामा कसरी सेभ हुने भन्ने ठाउँहरू पनि बनाइसक्नु भएको रहेछ साथीहरू। ल म गएर त्यहाँ एकछिन बस्नेछु। ल यहाँनिर चाहिँ अब बस्ने ठाउँमा हामी यो बस्ने ठाउँमा चाहिँ म यहाँ आइसकेको छु है। यहाँनिर चाहिँ बसेर तपाईँको आनन्द लिन सक्ने ठाउँहरू पनि रहेछ। अलिकति फोहोरहरूको चाहिँ अब व्यवस्थापन अलिकति राम्रोसँग गर्नुपर्ने देखिएको छ होइन। त्यसपछि त हुन्छ, तर व्यवस्थापन हुँदैछ। यो स्वामी पार्क पनि अब भर्खर भर्खर नै सञ्चालनमा हो, अब चाहिँ भर्खर लिजमा लिइसकेको भनेर अघि एकजना सरले पनि भन्नुभएको छ। र यहाँबाट पनि अझै उँधो जाने ठाउँ रहेछ साथीहरू, कति धेरै ठाउँ रहेछ क्या, ए निकै ठाउँ रहेछ नि त। ल ल त साथीहरू, अहिले म चाहिँ यो स्वामी पार्कमा आइसकेको थिएँ। अघि म त्यो पल्लो एरियाबाट चाहिँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ यो कम्ती नै छ क्या एरिया जस्तो लागेको थियो, तर म अहिले चाहिँ यतिखेर चाहिँ बिच भागमा रहेछु क्या साथीहरू। अहिले चाहिँ यो बिच भागमा रहेछु, जताततै रहेछ क्या यहाँनिर चाहिँ डुल्ने ठाउँहरू चाहिँ। जस्तो त्यो साइडबाट म अघि आएको हो भने अहिले त यहाँनिर म ठ्याक्कै आइपुग्दा चाहिँ कस्तो देखेँ भन्दाखेरि यहाँनिर पनि एउटा बस्ने ठाउँहरू रहेछ। अनि अब कता जाने भनेर म यहाँ ठ्याक्कै यहाँ आएर यस्तो हेरेको त है, यहाँ तल पनि रहेछ है, यता यता यो साइडमा पनि रहेछ, त्यो साइडमा पनि रहेछ, सबैतिर क्या, त्यहाँ ऊ यतातिर जाने ठाउँहरू पनि रहेछ। कस्तो राम्रो क्या, तर एकदमै चाहिँ रमाइलो गर्न सकिने ठाउँ रहेछ। तर यस्तो के साथीहरू, तर धेरै अलिकति ग्याङमा आएर होइन रमाइलो पिसफुल आनन्द लिने ठाउँ रहेछ क्या। यो चाहिँ एकदमै चाहिँ राम्रो ठाउँ। अनि अघि एकजना सरले भनिसक्नु पनि भएको छ, यो चाहिँ भर्खर भर्खर यो लिजमा लागिसकेको छ।
र यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने होइन, यो बिचबिचमै चाहिँ होमस्टेहरू चाहिँ सञ्चालन गर्ने होइन, पिकनिक स्पोटहरू बनाउने, अब चाँडै नै काम सुरु हुन्छ भनेर पनि बताइसक्नु भएको छ। र अब हेरौँ साथीहरू, र थोरै अब यहाँ घुमाउँ है त। साथीहरू, म अब यो साइड जहाँ गएर म हजुरहरूलाई देखाउने छु यो ठाउँ है कस्तो रहेको छ त, कस्तो छ त यो ठाउँ भन्ने बारेमा। यो त तर धेरै तलसम्म देखिँदैछ होइन, यो बाटो कस्तो मजाले घुमेर गएकोहरू तलसम्म देखिँदैछ। तलसम्म म पुऱ्याएर देखाउँछु त। ल यहाँ हेर्नुहोस् न कस्तो राम्रो बाटो, औ ल हेर्नुहोस् त, यस्तो मजाले बनाउनु भएको रहेछ नि। अब म त्यो रुखमा चढ्छु। ए यो रुखमा त चढ्न सकिने रहेछ नि साथीहरू। ल हेर्नुहोस् है, म हो ए सायद यहाँबाट तल गइसकेपछि चाहिँ यहाँ नजिकै एउटा बाटो पनि देखेँ मैले होइन। यो बाटोबाट चाहिँ गाउँतिर छिर्न सकिने रहेछ साथीहरू। ल ल यहाँ हेर्नुहोस् है, ल यो चाहिँ यहाँदेखि हामी निस्क्यौँ भने यहाँ तल बाटो देखियो। यो बाटो चाहिँ गाउँतिर जाने बाटो रहेछ साथीहरू। ल त्यहाँ देख्दै हुनुहुन्छ बाटो, यहाँबाट चाहिँ गाउँ प्रवेश गर्न सकिन्छ। यहाँ चढेर देखाउनु पर्यो भनेर सोचेको थिएँ कि, तर मैले अलिक आँट गरिनँ क्या। साथीहरू, म अहिले फेरि अघिकै ठाउँमा फर्केर आएँ र म अर्कोतर्फ जानेछु। ल अब म यो तलतिर झर्नेछु है, तपाईँहरूलाई यो तलतिर झारेर देखाउनेछु। हल्का सिँढी चाहिँ रहेछ होइन, यो सिँढीमा चाहिँ सरर झर्नु पर्यो। आइसके पश्चात बसेर चाहिँ खाना पकाउने ठाउँहरू रहेछ होइन। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ पकाएर खानाका लागि यहाँ अगेनाहरू चुलाहरूको पनि व्यवस्था रहेछ है साथीहरू। यो देख्दै गर्नुभएको बाटो पनि पक्कै पनि कुनै ठाउँबाट चाहिँ प्रवेश गर्ने ठाउँ होला सायद होइन। यहाँनिर सबैतिर बाटोहरू पनि एकदमै चाहिँ प्रशस्त मात्रामा देखिन्छ। यो ठाउँबाट म फेरि पल्लो जुन देखिरहेको छु मैले बस्ने ठाउँहरू, स्थलहरू, बस्ने स्थलहरू जहाँ छ म त्यहाँनिर फेरि त्यहाँ जानेछु। अघि म पल्लो ठाउँमा जुन पुगेको थिएँ त्यहाँ जाने, त्यहाँसम्म जोडिने ठाउँ अथवा चाहिँ बाटो यहाँ पनि रहेछ, तर म अब यो माथिल्लो बाटोमा जाँदैछु। ल अहिले चाहिँ म यो माथि चढ्दैछु फेरि। यहाँ पनि बसेर तपाईँको खान सक्नुहुन्छ, आराम गर्न सक्नुहुन्छ। यो माथिल्लो पल्लो डाँडामा, अर्को डाँडामा चाहिँ मान्छेहरू धेरै बोलेको सुनिँदैछ। अब म त्यतातर्फ जानेछु र यहाँनिरबाट आइसकेपछि चाहिँ गाउँहरू पनि देखिने रहेछ। ल ए गाउँ पनि छ है, यहाँ वरिपरि घरहरू देखिँदैछ। ल अर्को एरियामा पनि जाउँ भन्दै थिएँ नि त, तर त्यहाँ चाहिँ अब गीतहरू बजिरहेकोले गर्दाखेरि मेरो युट्युबमा फेरि कपिराइट आउँछ क्या, कपिराइट। अहिले चाहिँ म अब लगभग लगभग अन्तिम चरणमा छु। यहाँको दृश्य आजलाई चाहिँ मैले यति नै राख्न चाहिरहेको छु। फेरि आगामी दिनहरूमा यही ठाउँको नयाँ नयाँ भिडियो लिएर यहाँहरू माझ आउने छु। त्यतिन्जेलसम्मको लागि चाहिँ अब धैर्य पनि गर्नुहोला, तपाईँहरू पनि डुल्न आउनुहोला। ल साथीहरू, अब अहिले चाहिँ मैले स्वामी पार्कको भिडियो यति मात्रै राख्न चाहेँ होइन। यहाँ वरिपरिको दृश्य अनि यहाँ अलिकति वरिपरि अलिकति व्यापक मात्रामा चाहिँ अब राख्नु त थियो। आगामी दिनहरूमा पनि यहाँहरूमा फेरि मैले सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि आजको यो भिडियो पुरा हेर्नुहोला अनि सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला है। यहाँ चाहिँ अब आउने नै हो यहाँनिर अब धेरै मात्रामा कहिलेकाहीँ भिडभाड देखिन्छ। आज त अलिकति थोरै थोरै थियो होइन। ल आजको भिडियो यो स्वामी पार्कको मैले यतिसम्म मात्रै राख्न चाहेँ। ल त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा पनि दिनुहोस् र नयाँ नयाँ भिडियोहरू लिएर आउने बाचाका सहित र हाम्रो भाइ बहिनीहरू पनि घर फर्किसकेको छ। ल भाइ बहिनीहरू पनि फर्किसकेको हो। ल अब अहिले यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई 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 बाई। ल ल ओके, बाई बाई तपाईँहरूलाई पनि। ल फेरि पनि आउनु होला।